ल दाइ, तपाईँको आइडी भेट्यो भने सब्सक्राइब आज।
छ
अहिलेसम्म कसैलाई गरेको छैन मैले है।
ल
तपाईँको आइडी भेट्यो भने
सब्सक्राइब गर न 10-12 जनाको।
10-12 जना कोही मन लाग्दैन कि।
होइन क्या, 10-12 जनाकोबाटै गरिदेऊ न।
ए तपाईँको लागि।
अँ, मेरो यो नयाँ च्यानल हो क्या।
पनि भने होइन नि, सुन्नु न, उहाँ अङ्कलले भने तपाईँले भने नि ठिक हो होइन। मैले तपाईँ जिम्मा छैन कुरा मैले बुझेँ। अनि तपाईँ यस्तो उहाँले चाहिँ के सोच्नु भयो भने बुढाबुढीको नस घर सल्लाह हुन्छ कि भनेर तपाईँलाई भने होला।
होइन, कहाँ देखाएर हिँड्छ, म जिम्मा लिएर सक्छु। मैले भने त।
Hello guys, welcome to my YouTube channel, it's me Suman. अनि तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला। आजको भिडियो चाहिँ स्पेसल्ली अस्तिको भिडियोबाट थाहा भएर होइन, त्यही भिडियोलाई फेरि कन्टिन्यू गरौँ भनेर है। आज पनि म सातो बाटोमै छु। आज चाहिँ अलिकति मेरो यो मुटु बिरामी भएको छ है, यसलाई अलिकति औषधि गर्न जानु पर्यो होइन। Oh my God. अनि भिडियो चाहिँ अब बाइक किनिसके पछाडि होइन, बाइक चलाइसके पछाडि सर्भिसिङ नगर्ने भन्ने चाहिँ कोही पनि हुँदैन है। सर्भिसिङ टाइममा पनि गर्नुपर्छ होइन। मैले चाहिँ अहिलेसम्म होइन 1500 भन्दा माथि चलाएकै छैन होइन। 1500 हुने साथ म चाहिँ सर्भिस गरिहाल्छु बाइकको होइन। मेरो लगभग 50 भनेपछि 50 किलोमिटर बाँकी छ अब ठ्याक्क लगाएर 1500 हुनको लागि। तर मैले चाहिँ त्योभन्दा अगाडि नै गर्ने निर्णय गरेँ होइन। अस्ति बाइक मैले कुदाउँदाखेरि अस्तिको भिडियोमा 100 कुदाउँदाखेरि होइन, त्यो बाइकमा अलिकति झन्झनाहट अनि त्यस पछाडि अलिकति भाइब्रेसन पनि फिल भयो मलाई। अनि यो अलि त्यति पहिला जस्तो साह्रो नकुदेको जस्तो पनि लाग्यो क्या मलाई। त्यही भएर मलाई अलि शङ्का लागेर मैले सर्भिस गर्ने ठाउँमा चाहिँ होइन देखाएको थिएँ। त्यहाँ देखाउँदाखेरि यसको केही दुई तिनवटा पार्टहरू चाहिँ होइन फेर्नुपर्ने बेला भएको रहेछ। अनि मेन कुरा चाहिँ यसको ट्यापेट चाहिँ लास्टै जाम भइरहेको रहेछ है। ट्यापेट जामको कारणले गर्दाखेरि नि मैले चाहिँ आज ट्यापेट फेर्नुपर्ने भयो। के भन्छ, ट्यापेट चाहिँ टाइट भएको हुनाले चाहिँ लुज गर्नुपर्ने भयो। ओहो, टाइम लाग्ने भयो यार यहाँनिर। अब लास्ट झ्याउ हुने भयो त। अब म त यो मान्छेको सहारामा छिराइदिन्छु यार मलाई त। तर मैले कारबाही गरेँ होइन, मलाई फोन आउँछ अब यहाँनिरबाट। अहिले चाहिँ के छ भन्दाखेरि होइन, गल्ती काम गरिहालेँ यार, छ्या है। अहिले चाहिँ के छ भन्दा यहाँनिर सिसी क्यामेरा छ होइन, यो सिसी क्यामेराले गर्दाखेरि चाहिँ फोन आउँछ के। पछि एक दुई हप्ता पछाडि फोन आउँछ अभियसली, मलाई थाहा भइसक्यो है। आज म छिर्न नहुने बेलामा छिरियो, मलाई फोन आउँछ 100%। ल ठिक छ, केही छैन होइन, कहिलेकाहीँ गल्ती गर्नु नि पर्छ है। गल्ती नगर्ने भन्दा भन्दा पनि गल्ती भइहाल्यो। मलाई अलि अल्छी लाग्यो है त्यहाँ बस्नलाई, त्यही भएर म चाहिँ छिरिहालेँ होइन। यहाँनिर चाहिँ अलिकति तपाईँहरूले होस पुऱ्याउनु है, एक महिना जति पछाडि पनि फोन आइदिन्छ के, यहाँनिर तपाईँले यस्तो यस्तो गर्नुभएको छ, यो गल्ती गर्नुभएको छ भन्दैन, सिधै ट्राफिकबाट भनेर अलि तर्सिने खालले बोलाइदिन्छ क्या। अनि एक्कासी जानुपर्ने हुन्छ, नो प्रब्लम। तर यति गल्ती गरिसके पछाडि आफूले एक्सेप्ट पनि गर्नुपर्छ होइन। मैले चाहिँ गल्तीलाई एक्सेप्ट गरेँ। अब मलाई फोन आउँछ थाहा छ, जाउँला एक दिन क्लास लिएर आउँला, कोही बात नै। अनि म चाहिँ कहाँ कुरा पुगेको थिएँ भन्दाखेरि चाहिँ यसको चाहिँ ट्यापेटमा प्रब्लम आयो है, ट्यापेट जाम भइरहेछ, त्यही भएर यसको स्लोमा बस्दै बस्दैन क्या। स्टार्ट गरेर होइन स्लोमा बस्नुपर्ने हुन्छ नि त, स्लोमै बस्दैन के। अनि त्यो स्लोमा नबस्या भएको हुनाले चाहिँ एकदम तनाव लागिरहेको थियो मलाई चाहिँ। अनि त्यो चाहिँ ट्यापेट जामको कारणले गर्दाखेरि हुन्छ अरे त्यस्तो है। अनि त्यो सँगसँगै मैले अनि त्यो त्यही वर्कसपमै सोद्धाखेरि चाहिँ अलिक धेरै नै बढी नै भन्यो क्या होइन, त्यो हरेक चिजको भाउ नै डबल डबल जस्तो पर्दो रहेछ क्या। त्यही भएर मलाई चाहिँ अहिले होइन धेरै भइसक्यो, मैले चाहिँ आफै सामान ल्याउँछु होइन, आफूलाई के के चाहिने हो। अब त आफूले चलाउने भइसकेपछि त होइन आफूलाई थाहा पाउने भइसक्यो क्या। अहिले चाहिँ सामानहरू यो सामान बिग्रेको छ मेरो भन्ने चिज चाहिँ थाहा हुँदो रहेछ होइन। अनि त्यही भएर मैले आज सामानहरू किनेर ल्याएको छु है। कुन प्राइसमा ल्याएको छु त्यो प्राइसको लिस्ट सहित छ मसँग, सबै तल झुन्डाइरहेको छु मैले, त्यो पनि देखाउँला होइन। तर त्योभन्दा अगाडि चाहिँ आज अब बाइककै सर्भिसिङको लागि हिँडिरहेको छु होइन। त्यही सर्भिस गर्नुपर्छ होइन, टाइममा सर्भिस गऱ्यो भने चाहिँ अभियसली मेन्टेनेन्स चाहिँ खर्च चाहिँ अलिक कम आउँछ है। अब अलिकति अब रेगुलर पनि गरिराख्नु पऱ्यो, 1500 भन्दा धेरै नकुदाउनु होइन, इन्जिनलाई धक्का पर्छ। इन्जिन खोल्नु पऱ्यो भने अहिले त 20-25 हजार भनिदिन्छ है। त्यही भएर इन्जिन खोल्नुभन्दा चाहिँ होइन बरु टाइममै सर्भिसिङ गरिराख्ने के। टाइममै सर्भिस गरिराख्यो भने अब सानसानो छोटो छोटो पार्टहरू गइरहेको हुन्छ होइन, त्यस्तोहरू चाहिँ टाइममै फेऱ्यो भने आफूलाई सस्तो नि पर्छ क्या फेरि। ऐसे अब स्पेयर पार्टहरू चाहिँ मैले उतै सोरुम गएरै लिएको छु आज होइन। सोरुम जाँदाखेरि नि मलाई ठिकै लाग्यो, अब वर्कसपमा भन्दा चाहिँ सस्तै लाग्यो मलाई प्राइस चाहिँ है, अफोर्डेबल पनि लाग्यो। त्यही भएर मैले सामानहरू धेरै ल्याएँ, आफूलाई चाहिने चाहिने मात्र। चाहिन त अझै अरू पनि चाहिने थियो है, तर फेरि पैसा पनि हेर्नु पऱ्यो। अनि अहिलेलाई कुन चाहिँ जरुरी छ होइन, कुन चाहिँ इम्पोर्टेन्ट छ त्यो चाहिँ फेरि हाल्नुपर्छ क्या। अनि वर्कसप खोज्दै हिँडिरहेको छु म चाहिँ है। माथि एउटा छ मैले जहिले पनि सर्भिसिङ गर्ने ठाउँमा चाहिँ आज प्याक रहेछ, लास्टै प्याक रहेछ। त्यही भएर अब मेरो त यो दिनमा धेरै गुडिराख्नुपर्छ होइन, त्यही धेरै गुडिराख्नु पर्ने भएको हुनाले चाहिँ अलिकति उसले सजेस्ट गरेको ठाउँमा उनीहरूकै कन्ट्याक्टमा आइरहेको छु म चाहिँ माथि है। माथि नै छ अरे, कस्तो छ के छ त्यो चाहिँ थाहा भएन है। फर्स्ट टाइम भनौँ न मैले त्यहाँ गएर उहाँले कस्तो बनाइदिनु हुन्छ, राम्रो बनाइदिनु भयो भने त अब राम्रै भइहाल्यो है। सकेसम्म चाहिँ होइन बाइक सर्भिस गर्दाखेरि चाहिँ राम्रो बनाउने ठाउँमै गर्नु कि होइन। त्यो बेकारमा यार पैसा मात्र खर्च गरेर है एक दुई दिनमै बिग्रिनु भयो भने त तनाव हुन्छ नि त। अब मैले चाहिँ के के फेर्छु भन्दाखेरि आज यसको ब्यालेन्सर पनि फेर्छु है। स्पिड चलाउँदाखेरि यसको भाइब्रेसन बढी आयो के, त्यो भाइब्रेसन बढी आउनुको कारण चाहिँ त्यो ब्यालेन्सर हुन्छ होइन यसको। हो त्यो ब्यालेन्सर चाहिँ अब थोत्रो भयो होला नि त यसको, त्यही भएर नि यसको भाइब्रेसन बढी आयो क्या। अस्ति चाहिँ मलाई अलिकति एकदम अनकम्फोर्टेबलै लाग्ने गरी आयो होइन, त्यही भएर मैले चाहिँ यसको ब्यालेन्सर पनि चेन्ज गरिदिन्छु आज। अनि यसको केम चेनको पनि साउन्ड आइरहेछ झटझट झटझट झट भएर, त्यो केम चेन पनि फेरिदिउँ। एकैचोटि ट्यापेट खोल्दाखेरि माथि हेड खोल्नु परिहाल्छ होइन, त्यो हेड खोलेको बेलामा चाहिँ अब सट्टा लाएर केम चेन पनि फेरिदिउँ है, अनि ब्यालेन्सर पनि फेरिदिउँ भनेर सोचिरहेको मैले चाहिँ। त्यही भएर चाहिँ मैले एकैचोटि यो इन्जिन खोल्दाखेरि के के लाग्छ त्यो चाहिँ सबै के के बिग्रिरहेछ होइन, त्यो चाहिँ सबै चेन्ज गरिदिने हो कि एकैचोटि। त्यो घरिघरि खोलिराख्नु पनि राम्रो हुन्न नि त यो इन्जिन भनेको चिज है। अब घरिघरि खोलिराख्यो भने फेरि अलिकति समस्या आउन नि सक्छ, झन् नचाहिने समस्या आइरहेको छ क्या। त्यही भएर है आफूलाई थाहा हुनुपर्छ क्या आफ्नो बाइकमा के के चाहिँ फेर्नुपर्ने बेला भएको छ होइन, रिप्लेस गर्नुपर्ने बेला भएको छ, बिग्रिरहेछ, त्योहरू सबै आफैले अन्दाज पनि गर्नुपर्छ है। अनि मैले चाहिँ पहिला पहिला चाहिँ सर्भिस गर्दाखेरि चाहिँ बाइक त्यहीँ छोडिदिन्थ्यो क्या। त्यस्तो बाइक छोड्ने बानी चाहिँ त्यो सबसे खराब हुँदो रहेछ है। उनीहरूले कस्तो पार्टहरू हालिदिने कि एकछिनमै बिग्रिने यार पार्टहरू पनि। अलिकति हाले पछाडि त राम्रै हाल्नु पऱ्यो है। एहे के भयो यार, गाड बाटो बिचमै छ त यार। ओहो यो बिरामी भएछ, यसलाई उपचार गर्नुपर्ने टाइममै तानेर यता साइड लगाइदिए भए त हुन्थ्यो नि यार, बाटो बिचमै छोडिदिएको छ फेरि। यस्तो डन डन हुन्छ है नेपालमा मान्छेहरू त, हावा हावा के यार, बाटो बिचमै छ यार।
कोही बात नै। के भन्दै थियो भन्दाखेरि चाहिँ बाइक चाहिँ छोडेर राख्ने चाहिँ होइन, कि त भने एकदम चिनजान हुनुपर्ने रहेछ होइन, नत्र भने चाहिँ बाइक छोडेर चाहिँ कहिले पनि सर्भिसिङ नगर्नु है। यो चाहिँ मेरो सजेसनै हो तपाईँहरूलाई। के हुन्छ भन्दाखेरि उहाँहरूले एकदमै लो क्वालिटीको सामानहरू हालिदिन्छ के, अनि लो क्वालिटीको भइसके पछाडि सानो सानो चिजहरू नि अब फेरि सर्भिसै पछि नै फेरि राख्नु पऱ्यो भने त तनाव हुन्छ नि त, झ्याउ पनि हुन्छ होइन, यो एक प्रकारको। बरु है आफै बस्ने होइन, त्यो हेर्ने हो क्या, क्वालिटीहरू चाहिँ हेर्नु पऱ्यो अलिअलि। अहिले त इन्टरनेटको जमाना छ, सबै देखाइहाल्छ यार अनलाइनमा, कुन पार्ट्स कति पर्छ के पर्छ होइन, त्यो सबै देखाउने भइसके पछाडि अनलाइन हेर्ने अनि त्यस पछाडि कुरा गर्नुपर्छ क्या बाइक बनाउँदाखेरि। टन्न टन्न पैसा उठ्या हुन्छ यार, बाइक त एक महिना पनि चल्दैन यार, तनाव हुने क्या। अनि त्यस्तो भएपछि चाहिँ मलाई पनि त्यस्तो समस्या धेरै फेस गरे भएर चाहिँ मैले चाहिँ होइन अहिले चाहिँ आफै क्या सामान पनि आफै लिएर आउँछु। पहिला त अनलाइन बुकिङ गर्थेँ, अनलाइन बुकिङ गर्दाखेरि अलि महँगो पर्ला जस्तो लाग्यो, त्यही भएर अहिले चाहिँ अफलाइनै गएर है बरु सोरुममै गइदिने अनि स्पेयर पार्ट्सहरू किन्ने ल्याउने। अनि त्यहाँ ल्याउँदाखेरि लगभग उनीहरूले भनेको भन्दा चाहिँ धेरै सस्तै पर्छ है, सोचेको भन्दा चाहिँ सस्तो पर्छ। जे होस् आज मैले अब यो सर्भिस गर्छु अनि अब चलाउन पाइन्न है, अनि त्यहाँ बस्ने हो, आनन्दले हेरेर बस्ने हो क्या। पहिला चाहिँ अब साथीको बाइक लिएर हिँड्यो, यो छोडिदियो, साथीको बाइक लिएर हिँड्यो होइन, त्यस्तो गरेर चाहिँ बिग्रियो क्या यार, कुराहरू धेरै नै बिग्रियो। मलाई चाहिँ तनावै लागिरहेछ अहिले चाहिँ त्यतिखेर कुराहरू सम्झेर है। यसको धेरैवटा पार्टहरू चाहिँ मैले त्यसरी फेर्न लगाएको थिएँ छोडेर, तर सबै त्यही यार त्यो बाहिरी र सोरुमको भन्ने हुने रहेछ होइन, कम्पनीको र बाहिरीको भन्ने हुँदो रहेछ, सब बाहिरीको भनेर यस्तो कमसल कमसलको सामानहरू हालिदिन्छ है, अनि तनाव हुने कि एकछिन एकछिनमै बिग्रिने। तर कोही बात नै है, तपाईँहरू पनि अब बाइक राम्रोसँग बनाउँछु, राम्रोसँग अलि ड्युरेबिलिटी राम्रो होस् भनेर सोच्नुहुन्छ भने चाहिँ आफै सामान ल्याउनु होइन, स्पेयर पार्टहरू आफै राम्रो खालको छानेर होइन ल्याउनु पऱ्यो। पैसा 100-150 बढी परेर केही फरक परेन, आनन्दले बसेर बनाउनु। एक दिन त हो, 2-4 घन्टा खर्च गरेर केही फरक परेन होइन। आजको सजेसन चाहिँ त्यति नै हो। मैले चाहिँ के के किनेको छु भनेर चाहिँ म देखाउँछु अहिले उहाँ तल वर्कसपमा पुगेपछि होइन, मैले के के ल्याएको छु, कति छ प्राइस होइन, त्यो सबै मैले बिल बनाएर हालिदिनु है भनेर भनेको थिएँ, हालिदिनु भयो होला। यहीँनिर हो, यहाँ खाली हुन्छ है, त्यही भएर म चाहिँ यहाँ सर्भिस गर्नु पर्यो। सामानहरूलाई डिस्क्राइब गरौँ होइन। यहाँ छ यो मोटुलको यो मोबिल छ होइन, यो चाहिँ 1.2 लिटरको हो। यो चाहिँ मलाई 850 रुपियाँ पर्यो। अनि यो ब्यालेन्सर यो लगभग कति पर्यो, 1200 जति परेको थियो। यो 150 होला। यो चाहिँ चेन गाइड हो, यो फ्लस हो है। यहाँ छ केम चेन, यो चाहिँ 500 रुपियाँ पर्छ रहेछ, 500 रुपियाँ पर्दो रहेछ। तर बाहिर भन्दाखेरि चाहिँ मलाई 800 रुपियाँ भनेको थियो, तर म आफै किनेर ल्याएको हुनाले चाहिँ यसलाई चाहिँ 500 रुपियाँमा आयो। यति हो, यहाँ छ बिल, 515 रुपियाँ परेको रहेछ। ल गाइज, अब चाहिँ मैले बाइक बनाइसकेँ होइन, बाइक बनाइसकेर अब फर्किँदैछु। बाइकको साउन्डदेखि है यसको हरेक चिज फरक छ, यो यस्तो मजा आइरहेछ है, छुट्टै छ के। अनि बाइक बनाउँदाखेरि चाहिँ यसो रमाइलो अलिकति भयो है, त्यो चाहिँ क्लिप हालिदिन्छु म। मान्छेको भिडियो त हाल्नु भएन होइन, फेरि मान्छेको प्राइभेसी होला के होला।
भिडियो चाहिँ हाल्दिनँ होइन, अलिकति झगडा सगडा पऱ्यो त्यहाँनिर मान्छेको, त्यसको म साउन्ड चाहिँ हालिदिन्छु होइन, भिडियो चाहिँ हाल्दिनँ। भिडियो हाल्दाखेरि अलिकति नराम्रो हुन्छ है, त्यही भएर मैले तपाईँहरूलाई अलिकति मनोरञ्जन गर्नुहोस् भनेर मैले त्यो सानो क्लिप हालिदिन्छु है। अनि आज मैले चाहिँ यो बाइकको लागि चाहिँ सोरुमबाटै ल्याएको थिएँ सामानहरू सबै, त्यही भएर मलाई धेरै महँगो पनि परेन है। आफैले सामान ल्याए पछाडि त्यहाँ जस्ट उनीहरूलाई चाहिँ फिटिङ चार्ज मात्र लियो, त्यही फिटिङ चार्जको चाहिँ जस एकदम अफोर्डेबल नै थियो प्राइस, ठिक छ। तपाईँहरूलाई पनि मैले होइन अलिकति फेरि ट्रस्टेड नभएसम्म यो बाइक उसले आज मजाले बनाएको छ है। अब यसले यसको ड्युरेबिलिटी राम्रोसँग भयो भने चाहिँ मैले त्यहाँ अब उनीहरूलाई उयो पनि गरिदिन्छु के, उनीहरूको कन्ट्याक्ट सन्ट्याक्ट राखिदिन्छु है। ठ्याक्क लाएर आउनुहोस्, सर्भिस गर्नुहोस् होइन, एकदम मिठो छ। ओहो के छ यहाँ फेरि, अरे के हो यो, कत्रो ठुलो छ त यार, गाडी छिर्यो के हो घरभित्र, पुरै लिएर तान्दैछ त, गाडी साडी छिर्या जस्तो छ है घरभित्र नै तान्दैछ क्रेनले। खतरा एक्सिडेन्ट भएछ क्या यार, कुन चाहिँको गाडी छिर्यो घरभित्र तलतिर, गाडी तान्दै रहेछ। कोही बात नै, एकदम जाडो फिल भइसक्यो यार। अनि आजै चाहिँ नकुदाउनु भनेको छ होइन, धेरै स्पिड नकुदाउनु आज एक दिनलाई भनेको छ। अनि त्यही भएर म बिस्तारै बिस्तारै नै जान्छु। अपुई कस्तो हावा हानेको यार, छ्या। ल ठिक छ, मैले कहाँ पुग्दै थिएँ भन्दाखेरि उनीहरूले चाहिँ राम्रै बनाइदिँदो रहेछ होइन। पहिलोचोटि हो उताबाट रिकमेन्डेड भएर यता आएको म, उनीहरूले यहाँ जाऊ भनेर भन्यो होइन, उता बनाउने ठाउँबाट, मेरो सर्भिस गर्ने ठाउँबाट। त्यहाँ चाहिँ उसले भर्खर भर्खर खोलेको छ, तर मान्छे चाहिँ यहीँको हो, काम गर्ने मान्छे हो पहिला, अनि उसले खोलेको भनेर भन्यो होइन। अनि त्यस पछाडि यता आएर गरेको मैले। राम्रो ठिक छ, एकदम फ्रेन्डली छ है, मजाले बनायो। यति नै हो है। यदि अब मैले फेरेको के के भनेर चाहिँ मैले अघि नै देखाइसकेको थिएँ भिडियोमा, कोही बात नै। ओइ कहाँबाट के लाइट बलिरहेको छ? ए त्यहाँ पछाडिबाट स्कुटी आइरहेको रहेछ यार, म त के लाइट बल्यो भनेर बसिरहेको के। कोही बात नै। त्यो बिचको सानो क्लिपलाई चाहिँ इन्जोय गर्नु तपाईँहरू, मजा आउँछ है। क्या ताल तालको मान्छेहरू भेटिन्छ होइन। त्यहाँनिरको अलिकति क्लिप मैले त्यो भिडियो चाहिँ हालिनँ है, त्यसको लागि चाहिँ सरी। भिडियो चाहिँ म कुनै हालतमा नै हाल्दिनँ, साउन्ड चाहिँ सुन्नु मजाले, त्यही साउन्ड पनि मजा आउँछ तपाईँहरूलाई। ल।
नमस्ते भन्दै ऊ मान्छे पल्काउने अहिले
फर्काएर यहाँ हुनेवाला केही पनि छैन।
अब खाने मान्छे त्यो उसलाई
म उसले पो उसलाई कुरा गर्ने हो नि त, मसँग किन मलाई कराउनु त?
मैले भनेको कमसेकम बुढाबुढीको कुरा हुन्छ,
सुन्नु न, तपाईँले नि सुन्नु,
नतिर्ने पैसा अरे मलाई।
बुढाबुढीको कुरा हुन्छ, मैले अरूलाई पनि भने होइन नि।
यस्तो हो, सुन्नु न, उहाँ अङ्कलले भने तपाईँले भने नि ठिक हो होइन, मैले तपाईँ जिम्मा छैन यो कुरा मैले बुझेँ। अनि तपाईँ यस्तो उहाँले चाहिँ के सोच्नु भयो भने बुढाबुढीको घर सल्लाह हुन्छ कि भनेर तपाईँलाई भने होला।
होइन, कहाँ कहाँ खाएर हिँड्छ, म जिम्मा लिएर सक्छु। मैले भने त पहिलेदेखि, अहिलेदेखि होइन क्या, उहाँलाई मैले पहिलेदेखि नदिनु है तपाईँको पैसा आउँदैन फेरि, त्यसले तिर्दैन भनेर मैले उहाँलाई नभनेको भए पनि मेरो कुरा गल्ती हुन्थ्यो।
त्यसो यसो गर्नु न, तपाईँले त भन्नु त भन्नुभएको रहेछ।
मैले कतिचोटि तपाईँहरूको अगाडि पनि भनेको छ क्या,
म नहुँदा सानो भाइ आउँदै फुपूलाई टुक्रुको यहाँ बस्ने अरे, निकाल्ने आउने खाने अरे।
फुपू न तपाईँ दुवैजनालाई भनेको
उहाँले चाहिँ भन्नु त भन्नुभएको रहेछ, नदिनु भनेर त भन्यो।
भनेको छु मैले।
ए बाबा म ड्युटी जाने यहाँ आउने जाने।
मेरो गल्ती नै छैन कि यहाँ, मेरो गल्ती नै छैन केही।
यस्तो गर्नु अब छ नि, यसमा तपाईँ पनि चिच्याएर हुँदैन, तपाईँ पनि कराएर हुँदैन है। यसको सोलुसन भनेको
मैले त राम्रो कुरो गरिरहेको छु यार, यस्तो गरेर
राम्रो कुरा तपाईँले के भन्नुभयो?
सुन्नु सुन्नु
अरे एकैचोटि उठेर यहाँ आउने
खाने बेला खाएँ होइन, तपाईँले
सुन्नु, तपाईँ त्यस्तो
कसलाई गल्ती आउने
मलाई रिस उठ्नु थियो नि त, मलाई रिस उठ्यो नि त,
भन्न मिल्दैन। सुन्नु सुन्नु
के गरिस् मैले?
खाने बेलामा खाइस् अनि अहिले तिर्नु पर्दैन भन्नुभयो नि त, किन भन्नुभयो त्यसो?
सुन्नु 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 सुन्नु
त्यसो किन भन्नुभयो? मैले के खाएँ तपाईँको?
यसो सुन्नु नि, तपाईँले त्यस्तो भन्न मिल्दैन किन? सुन्नु न, उहाँको पनि त एउटा कुरा तपाईँले खाएको भन्नु खोजेको होइन,
मैले खाएको होइन नि त, मलाई के थाहा छ?
त्यस्तो भन्नु मिल्दैन।
जस्तै उहाँको पनि त
तपाईँ उल्टो कुरा नगर्नुहोस् है फेरि।
के किन उल्टो कुरा?
सुन्नु न,
मैले खाएको होइन त, मैले
तपाईँले खाने तपाईँले खायो भनेको छु मैले।
सुन्नु सुन्नु
खाने बेला खाइस्, अहिले तिर्नु पर्दैन भन्नुभएको क्या भन्नु लु, त्यो धारामा पानी छुएर भन्नुभएको तपाईँ पानी छुँदा छुँदै
यस्तो के ओइ तिमीहरू धारा नि जाऊ।
धारामा पानी त हजारचोटि त्यो होइन, तपाईँहरूको त्यही अरे, कसम खाने, यो गर्ने त्यो गर्ने अरे, बहानै अरे त्यो।
कसम खान्छु म, के कसम खानुहुन्छ? बत्तीको कसम खान्छु। बहाना
अनि त्यो
मैले यहाँ सुन्छु,
कसले भनेको बहाना?
अङ्कल
म धेरै कुरा सुन्छु, धेरै कुरा सुन्छु म यहाँ।
कसले भनेको बहाना? लु भन्नु, कसले भन्नु? लु देखाउनु, को छ त्यसो भन्ने?
अङ्कल अनि कति तिर्नु छ?
को छ? को छ यहाँ बहाना बनाएको मैले भनेर ल्याउनु मान्छे?
5,500 छ 5,500। त्यो मान्छे यसो गर्नु न, मान्छे ल्याएर कुरा गर्नु न, किन चिच्याउनु?
आउनु एकछिन तल हिसाब गराउनु।
लाले चिच्याएर हुँदैन, मान्छे ल्याउनु होइन। अनि दाइ चाहिँ कहाँ छ?
होइन, मलाई थाहा छैन दाइ भन्दा भन्दै खाने बेलामा खाइस् तैँले थाहा हुँदैन अरे मलाई।
खाने मान्छे चाहिँ कहाँ छ त?
ल
मैले त्यो खाने बेला खाइस्,
मैले त्यतिखेर दाइ तपाईँले भन्नुभयो भएन भन्नु न, सत्य कुरा बोल्नु, सत्य कुरा बोल्नु क्या, झुट नबोल्नु यतिखेर,
खाने बेला खाइस् भने खाने बेला खाए खाए अनि त
भयो भयो दिदी, भयो भयो, जानु जानु, तपाईँ जानु।
झुट नबोल्नु, सत्य कुरा बोल्नु।
अब उ गर्नु। हाले त्यो झारो जाऊ, झार्यो काले खोइ।
कहाँ कहाँ हिँडिरहेको आइडी
हामी पनि डराउँदैन त्यस्तो। व्यवहार।
ओके गाइज, आजको लागि चाहिँ मेरो भ्लग यतिमै है। अलिकति माया गरिदिनु है, गाह्रो छ यार, भर्खर भर्खर सुरु गरेको होइन, जस्तो कन्टेन्ट त्यस्तो राम्रो पनि छैन होला, त्यही हो। कन्टेन्ट चाहिँ बिस्तारै बिस्तारै आउँछ होइन। मलाई चाहिँ खास गरी स्टोरी भन्न मन लाग्छ होइन, स्टोरीहरू धेरै छ मान्छेको स्टोरीहरू है, त्यही मान्छेले सेयर गरेको कुराहरू म सेयर गर्छु, डाइरेक्ट त हुन्न होइन, इन्डाइरेक्टली। ल आजको लागि चाहिँ भिडियो यति नै। मन पऱ्यो भने like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। थोरै माया बढाइदिनु पऱ्यो है, गाह्रो छ मेरो पनि, अब त्यति साह्रो सब्सक्राइबर पनि बढाएको छैन, भ्युज पनि बढाएको छैन होइन। अरूले चाहिँ बुस्ट गर्नुपर्छ भन्छ, तर बुस्ट के गर्नु है, बुस्ट गरेर मोनिटाइज गरेपछि अनि त्यस पछाडि पछि पछि भिडियो हाल्दै गएपछि हुन्छ भनेको थियो होइन। अब त्यस्तो चाहिँ नगरौँ होला, बिस्तारै आफै बरु बिस्तारै हुँदै जान्छ, भयो भने होइन, भएन भने त अब त्यही त हो नि। ल गाइज बाई, आजलाई चाहिँ मैले यहीँनिर इन्ड गरेँ।